दर्शकवृन्द, यति बेला चाेर पत्ता लागेको छ। अन्त्यसम्म भिडियो हेर्नुहोला, कुन कुन ठाउँमा चोरी भएको छ र कसले के कस्तो सामानहरू चोरेको छ भन्ने हामीले तपाईँको माझमा राख्नेछौँ। यो भिडियो जति सक्दो अन्त्यसम्म हेर्नुहोला। हामी अन्त्यमा राखेका छौँ, चाेर को रहेछ भनेर पत्ता लागेको हामीले अन्त्यमा राखेका छौँ। दर्शकवृन्द, चोरी भएर यही उहाँको घरमा बसेर चौघटीमा बसेर मजाले आँसीले नौगेडी सुन लगेको छ, तर पोते चाहिँ राखेको छ। यो भने हाम्रो भित्रको दृश्य, यो घरभित्र बाकस फोडेर पैसा लगिएको हो। हामीले चाहिँ यो दृश्य देखाइरहेका छौँ। बाकस फोडेर पैसा लगेको दृश्य हो।
यस्तो चोरहरू घर घरमा राखेको भन प्लस अब यस्तै चोरी नगर्नुपर्ने हो खास भन। चोरी भयो तर तिनजना तिन घरको कलश चोरी भएको छ।
एकजनाको त पैसा पनि चोरी भएर रहेछ।
पैसा चोरी भयो, सुन पनि चोरी भयो, डिब्बाहरू ती फालिरहेछ होइन।
हजुर, यहाँ चोरी भएको घर कुन कुन हो?
अब यसलाई अब सक्दो म मेरो घर अनि त्यता उ त्यहाँ राजकोटी खुम्दाईको घर, मेरो घर पनि हो राजकोटी मादा खुम्दाईको, त्यसपछि मेरो घर हो के अरे।
ए, हजुरको घर पनि हो? हजुर, पछि यस्ता चोरहरू भित्र पनि पस्न सक्छन् भन्ने
यस्ता चोरी सक्छन्, सक्छन्, फोड्छन् बाकसै, अब बाकसै तोडेर लग्यो होइन, अब अरू फोड्न के छ र यिनलाई, फोड्छन्।
तपाईँ अब सचेत राख्न पर्ने स्थिति आइसक्यो।
आइसक्यो।
हजुरको नाम भनिदिनु न।
कृष्ण थापा, चनौटे।
चनौटे। हस्, धन्यवाद। तपाईँ सुतेको थाहा पाउनु भएन?
म यहाँ थिएन क्या, सुतेको थिएन यहाँ, यो कोठा खाली थियो, कोही थिएनन्।
यहाँ को थियो? ए, हजुर कहाँ सुत्नु भएको थियो?
म उता सुतेको थिएँ।
यहाँ तालचा लाएको थिएन?
नाइ, बाक्सो ताल्चा थियो, बाक्सो ताल्चा लैगएछ फोडेर,
यहाँ यस्तो एक्लै घर छ, तालचा लाउनु पर्दैन बाहिर? अब थाहा।
बाक्समा लगा तालै लगिगएछ। उसमा राखेको पैसा चोरिदियो के अरे, यहाँ कहाँबाट ल्याएछ, नौगेडी काटिदिएछन्। अब सुते थाहा पाइएन, एक्लै घर।
ए, अनि के भन्नुहुन्छ त?
अब के भन्ने, अब चोरेर लगे, अब देखे, अब तिराउने हो के, अब के गर्नु त, त्यो कहाँ कहाँ हुन् को हुन् खोज्न पर्यो।
हाम्रो हिस्सोमा पहिला चाहिँ के त
बाक्स बोलेको छ। तपाईँ कहाँ हुनुहुन्छ?
ऊ यता पाखा लाग्यो, उहाँ पर सुत्यो कि बाहिर।
बाहिर सुत्नु
कहाँ बाहिर? यता बाहिर?
ऊ यहाँ सानो कोठामा त्यहाँ सुत्यो कि। बुढी आमा यहाँ,
ल के के चोरी आएको छ रिपोर्ट गर्नु उता टोली अर्को गर्छु।
बुढी आमा त्यहाँभित्र, छोरो उता पर सुत्या रहेछ।
डिब्बा त्यहाँ देखाएर चाहिँ ठाउँ ठाउँमा
एउटा डिब्बा त्यहाँ फाल्छ, एउटा डिब्बा यहाँ फाल्छ।
नसमार्नु भाँडा नसमार्ने।
होइन, एउटा अचम्मको कुरा त के भने चोर भयो भने यहाँ आएर फोड्नु पर्ने थियो कि यतातिर आएर फोड्नु, त्यो नौगेडी गर्नुपर्ने, घरभित्र गएर फोड्ने कुरा त चुलोमा बसेर फोड्ने कुरा त यो नपत्याउने कुरा भयो कि होइन?
यहाँ घरभित्र गएर चुलोमा बसेर अझै चगटीमा बसेर चोरिरहेछ।
त्यही त भने।
होइन, यो अनुसन्धान टोली आउँछ, उहाँले यहाँ अब बल्ल चाहिँ घटनास्थल चाहिँ सुरक्षित तरिकाले राख्नुभयो हो, त्यो हो,
हुनुहुन्छ।
ए त्यसमा ती छोडिदिनु, नचलाउनु।
त्यो हुन्छ।
भन्नु बेर चलाउन।
दर्शकबिन हेर्नुहोस्, यसरी पर्खाल नागेर पनि भित्र चोरहरू गएका छन्। लकडाउनको बेला मान्छे भित्र विश्व नै आतङ्कित भइरहेको बेलामा चोरहरूलाई चाहिँ कोरोना भाइरसको डर पनि कति पनि रहेनछ। हेर्नुहोस्, यसरी यहाँबाट त्यहाँबाट यसरी यो गेटभित्र बाहिर चुक्कु लगाए पनि भित्रबाट तालचा लगाइएको छ, तर पनि यसरी भागेको छन्। हेर्नुहोस् चोरहरूले। तपाईँहरू पनि सचेत रहनु होला है जसरी पनि। पछाडिपट्टिको गेटमा पर्खाल नागेर, पछाडिपट्टिको उसमा पर्खाल नागेर यसरी चोरिएको छ। हामी चाहिँ हेर्नुहोस्, चोरिएको ठाउँतिर हामी जाँदैछौँ। कहाँ कता राखियो त्यो? हेर्नुहोस्, यसरी घरबाट कोही नहिँडेको मान्छे यसरी हिँडिरहेछ नि।
यहाँबाट
ओहो, कहाँ यहाँ पर्खालबाट नागेको हो?
आइछ नि, यहाँ त्यस्तो लाग्यो कि माटो छ अनि यहाँबाट यहाँ टेकेर, यहाँ हेर न यस्तो छ कि, यहाँ हेर न
त्यहाँ पाइला छ? ए अँ त यहाँ
खाली खुट्टा आएछ, खाली खुट्टा।
यहाँ यस्तै टेकेछ कि।
ए चप्पल बच्छ भने ढोकाको चाहिँ मूल ढोकामा चाहिँ यहाँ कलश राखिएको थियो हिजो राति सुत्दाखेरि, अहिले छैन। किन छैन भन्दा चाहिँ चोरले कलशसहित चोरेर हिँडेको छ। कलशले के गर्छ होला सायद, त्यस्ता पनि चोर छन्। धेरै धन पटक चाहिँ कलश चोरिएको यहाँ दृश्य देखिरहेका छौँ। यहाँ यो चनौटेमा हो, वीरेन्द्रनगरको चनौटेमा लकडाउनको अवस्थामा यसरी चोरी भएको छ। हेर्नुहोस् दाइ, कसले उहाँले चोरेको? तपाईँ कसरी चोर्नु भएको त? चोरहरू यसरी चोर। ए ऊ भाइ पनि हो? कुन कसले चोर्ने दाइ? देखिर मान्छे चिन्दैन। पुलिस आए पनि के हुन्छ अरे?
मेरो घर ल्याएर राख्ने ए।
सुत्ने ठाउँ पनि चाहिँ म पऱ्यो अहिले त्यस्तै।
यिनीहरू चाहिँ अहिले त्यहाँ बुझ्दाखेरि के भयो भने
मेरो घरमा ल्याएर राख्नु
उनीहरू ग्रुप छन् गरे, धेरै छन् गरे है। अब यो दुईटा पक्रेको सबैलाई पत्ता लगाउनु पर्यो। भाडा लाएर सबै त्यहाँ भनिसक्यो। हिजो अस्ति त 12-15 जना थियो त्यहाँ। पिटाइ खान्छौ नत्र नभनेपछि फेरि भन्नुपर्छ, सबै भन्नुपर्छ। जस्तो त्यहाँ तिमीहरू बसेको ठाउँमा त्यहाँको मान्छेले भनिसक्यो त्यहाँ 12-13जना जम्मा हुन्छन् भनेर।
यत्तिकै माफ गर्नु त भोलि फेरि आउँछ।
छवटा ठ्याक्कै छवटै छन्।
पैसा झिक।
प्याकेटमा छ के रोक्नु न।
समाउ समाउ, त्यो हातमा समाउ, त्यो हातमा समाउ, त्यो हो त्यस्तो।
प्याकेटमा रहेछ अझै।
ल तिमीहरू हिजो अस्ति 12-13 जना जम्मा भएको थियो, ती भन्दैछन्।
पैसा खै, पैसा कसले लगेछ?
अलि फाटो बस्नु है, अलि फाटो बसौँ, अलि फाटो, अलि फाटो, अलि फाटो, अलि फाटो बसौँ।
बाबु।
भुवनको मोबाइल पनि त्यस्तो खोजेर लग्यो हातबाट।
यो दाइको पनि पसल फुटालेर
किने भनेर सोध्नु
अरू कोही छैन?
यिनीहरू सब यिनीहरू
अरू हामी दुईजना छैनौँ। यो भुवनको तपाईँको छोरा यत्रो यत्रो त्यो एकजना त्यो टिलिङ भन्नेले चाहिँ लगेको मैले सुनिरहेको थिएँ। बटनवाला मोबाइल होइन?
त्यो पत्ता लगाउनुहोस् त भाइ प्लिज। ल तपाईँहरूलाई म ल त्यो मोबाइलको पत्ता लगाइदिनुहोस् भाइ। यिनीहरूबाट
ल तपाईँको छोरा मोबाइल पत्ता टिलिङ नाम।
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।